म आएँ आएँ आएँ, जाऊँ।
आइस ठिक आइस। ल हामी हिँड्ने हो।
अलि कालो आएँ त म त, किन कालो आएँ त?
कालो आइस, अलिक गोरो आएन। चल बस निस्कियो अब केटाहरू।
ल गइयो क्या।
ल लाग्यो। ल दगुर्छ नि होइन। ग्वारको चोक, ग्वारको चोक, ग्वारको चोक, धेरै भिड हुने चोक, ग्वारको चोक। भाग्यमानीको भुतै कमारो भन्छन् होइन, भाग्यमानीको भुतै कमारो भन्छन् के। ठ्याक्क हामी पनि आउने, जाम पनि खोल्ने भएछ यहाँ। जे होस् रमाइलो छ जिन्दगी। हाम्रो आजको यात्रा सुरु भयो। कति बजे सुरु भयो हाम्रो आजको यात्रा? कति बजे सुरु भयो? 4 बज्न 10 मिनट छ। अब 3-4 दिनको लागि भ्रमणमा
4 बजे हाम्रो जर्नी सुरु भयो होइन,
सुरु भयो। 3-4 दिनको लागि भ्रमणमा निस्कियो केटाहरू। आज गएर कहाँ बसिन्छ? लास्ट चोकमा गएर बसिन्छ आज होइन। समय त छैन तर पनि हेरौँ के हुन्छ, कतिको रात पर्छ त्यहाँ पुग्दासम्म।
हेरौँ होइन।
जडीबुटी पुगियो, यहाँदेखि अब भक्तपुर सुरु हुन्छ। काठमाडौँलाई पछाडि छोड्दै भक्तपुर सुरु भयो। यहाँ पनि हामी भाग्यमानी चाहिँ ठहरियौँ।
जाम खुल्या
ठ्याक्कै जाम खुल्यो यहाँ पनि। आज बिहान रमाइ गतिले मान्छेको मुख हेरेको रहेछ हामीले भनेपछि होइन र?
हो।
लोकन्थली हो यो। ऊ त होइन सागा, सागाको त मन्दिर पनि देख्ने हो।
सागा त्यही सागा त्यो हो, त्यसको त्यहाँबाट बनेको पुग्न 1 घन्टा लाग्छ क्या, आधी घन्टा हामी आधी घन्टा पहिले नराम्रो बाटो
त्यहाँबाट बनेको बाटो बनाएको हो। महादेवको मूर्ति त पुरानो भएछ, खत्रो भएछ त, चेन्ज गर्नुपर्ने भएछ नि त।
कत्रो। पहिला यहीँबाट टल्किन्थ्यो होइन त्यो।
टल्किन्थ्यो नि पुरै छ्याक्कै देखिन्थ्यो क्या। पुरा लागेको धातुको भएन त, लाइन छ रुकाएको।
ए आज शिवजीको
आज के भयो? सोमबार, मङ्गलबार आज।
सोमबार मङ्गलबार भयो भने त त्यहाँ तिज हो नि त। म
ए सागा मन्दिर, शिवजीको मूर्ति, झोलुङ्गे पुल तरेर मान्छे आवत जावत गरेछन्। होस् राम्रै छ, रमाइलै छ ठाउँ। तेल हाल्न होइन, तेल हाल्न भन। अब हामी पेट्रोल भरिन्छ, डिजेल पेट्रोल। कति फुल हाल्ने?
फुल हाल्ने त
फुल हाल्दैन ल। फुल फुल
फुल हालिदिनु रहेछ।
181 रुपियाँ 90 पैसा।
कतिको राखिदिनु? 2000को राखिदिनु, 2000को राख्छु नि।
2000को जान्छ? 10 लिटर इनफ हुन्छ। 10 लिटर 339 पैसा
पहिले यार 1200 रुपियाँले फुल हुन्थ्यो यार।
हुन्थ्यो भने त्यो जमानाको मेरो अस्ति नै पर्स हराएको क्या, त्यो पर्स सुरक्षित राख्न गरौँ। यो चाहिँ धुलीखेल दाहिनेतिर जाने भनेको सिन्धुली बर्दिवास जाने बाटो रहेछ क्या। त्यो ठुलो बाटो छ नि त्यो सिन्धुलीको गढी घुम्नेवाला के, त्यो बाटो जाने बाटो रहेछ कि यो। यो चाहिँ नि पाँचखाल, पाँचखाल पाँच पोखरी जाने बाटो यो रहेछ होइन।
गोर्खा खालिन्छ
ए कालिम्पोङ, ए यतैबाट हो हामी जाने बेला चोक पनि यतैबाट हो।
त्यबाट।
यो के हो? 0 किलो? किन 0 किलो नाम राखेको? यसमा किलै नभएर?
अब यहाँ आउँदा आउँदै यिनीहरू सुरुमा बाटो नाप्दा नाप्दै यहाँ आउँदा 0 किलोमिटर भयो होला कि होइन, उताबाट आउँदा नि यताबाट
ए मिटर सिद्धियो होला भनौँ न, मिटर सिद्धियो होला भनौँ न।
मिटर सिद्धियो होला त्यहाँ।
तिम्रो लजिक पनि हो। 0 किलो यो नामै 0 किलो हो। बिच ए दोलालघाट पुल, श्री 5 नेपाल सरकार, श्री 5 नेपाल सरकार चिनको संयुक्त चिनले बनाएको रहेछ क्या।
दोलालघाट पुल, पुल चिनले बनाइदिएको।
नेपाल र चिनको सहयोगमा बनेको पुल रहेछ, त्यही त भन् लेखिरहेको के अरे। ल।
के सुकाएको त्यहाँ बाटोमा?
के हो कुरिने हो कुरिने के यस्तो घर खोलाको छेउमा
के चिज? घर बनाउने खोलाको छेउमा पानी चाहिएन। सागा चोकमा
कस्तो जाने हो तल होला।
यता
सोध्न पर्छ त तल।
सुकुटे बिच। बन्देउ कोदारी 55 किलोमिटर, बन्देउ तातोपानी 52 किलोमिटर। तातोपानी त 52 किलोमिटर रहेछ अझै। यस्तो रहेछ त रिसोर्ट त
यो त रिसोर्ट बन्दै गरेको रिसोर्ट हो।
किन बन्दै गरेको कि बन्द गरेको?
बन्दै गरेको जस्तो छ।
ए बाटो रहेछ त त्यहाँ।
पुल हो।
अनि त्यहाँ खतरा बनेको छ। नयाँ हो त भनेको तिमीले? नयाँ हो त।
त्यता थिएन, यो साइडतिर थिएन कि नयाँ।
गाडी उता पुल हालेर आयो। कता जाने?
यो ठाउँमा खानु चिया।
कहाँ हो? सुनकोसीको पुल रहेछ।
यो ठाउँमा खानु चिया। जुन ठाउँमा आउने यो ठाउँमा
सोध्न पर्छ, म त हप्याएको भएँ यहाँ त्रिवेणीहरू। कहाँ नगर्नु, म ड्राइभर।
ड्राइभर खाइयो, चिया खाइयो, नास्ता खाइयो, अब भोक पनि लागेन, सर गइन्छ अनि उडिन्छ टक्क उडिन्छ त्यसरी।
त्रिवेणी चिया खाइयो? के के खाइयो? चिया खाइयो, नास्ता खाइयो, अब भोक पनि लागेन होला होइन? अब सिधै कति किलोमिटर? 30 किलोमिटर टक्क रन्काएर गइन्छ। 30 किलोमिटर हिँडेपछि त पुगिन्छ हाम्रो आफ्नो डेस्टिनेसनमा। पुग्नै पऱ्यो नि यार, पऱ्यो कि नै?
यो त्रिवेणी भन्ने ठाउँ त एकदमै सुनेको ठाउँ यहाँ पो रहेछ। एउटा गीत पनि छैन त्रिवेणी भन्ने त।
कस्तो
त्रिवेणीमा दम
त्रिवेणी भन्ने हाम्रो घरतिर छ।
ए उतातिर पो हो, रिडीतिर होइन?
मैले पर्स फेरि पछाडि राखेको छु, पर्स हराएरै। कति भयो? 17,648। 30 जोड त 78। 678मा हामी ठ्याक्क पुगिन्छ।
लास्ट
बाटै एउटै छ अनि कहाँ एउटै हो त?
दुईवटा क्या
बलेती गाउँपालिका बल्लाखारी एनएसएसिया जहाँ पनि रातो घरमै बस्छ चुकिया ब्याङ्क रातो घर देख्नै हुन्छ। एनएसएसिया रातो घर देख्यौ? माटीचौर बजार, माटीचौर बजार यहाँबाट होला चरीकोट जाने।
यहाँबाट चाहिँ कति बिजी आउने होइन, यहाँबाट चरीकोट जाने।
चरीकोट भनेको कालिन्चोकतिर होइन?
कालिम्पोङ
कालिन्चोक
दोलखा चरीकोट
के दोलखा चरीकोट। हामीले तातोपानीतिर राखिदियो।
चिरी जाने त्योबाट आउने।
चिरी तर हामी चिरी होइन हो।
चिरी पनि जानुपर्ने बेटर यार, जाने
टाइम गयो फर्किँदाखेरि
एकदमै जानु मन लाग्छ।
कहाँ कहाँ हो, कहाँ कता हो, कता हो? मेसो सुनेर मेसो नआउने ठाउँ।
यो त माई हो, मन्दिर हो।
त्रिपुरा सुन्दरी माई, महाकाली झरना, भोएटु
तातो त्यो हो।
चौथली। यता होइन होला होइन?
त्यता त होइन। यो गाड रिसोर्टको मान्छे कर
खोलो हेर्न चाइना आउनु लागेको कि पनि चाइनाको नजिकैको हो चाइना। तातो पानी त चाइनाको नाला होइन र।
झर्नै झर्ना छ त केटा।
मनाङ आए जस्तो फिल भइरहेको त मलाई चाहिँ यार।
झर्नै झर्ना छ त।
मलाई के मनाङ आए जस्तो फिल भइरहेको के।
मनाङ यस्तै छ।
सबसे धेरै झर्ना भएकै मनाङमा हो। अनि खेतको पानी बगेको सुनकोसी।
डुबाएको
के डुबाएको?
डुबाएको पहिलाको वर्ष
के ए
जाडो बर्खामा डुबाइदिएर सब स्थापित भएको यतै ठाउँमा।
यता होइन होला, यता होइन होला। के अरे नवीन यो
यो त वाटर क्रसिङ, वाटर क्रसिङ
के अरे वाटर क्रसिङ सिधै झऱ्यो है। आयो वाटर क्रसिङ,
फेरि आयो।
Water crossing. पानीबाट ननिकालेर पानी पानी छ त मैले कहाँबाट निकाल्नु भने?
पानी पानी हो गई।
अघि नै त खुब वाटर क्रसिङ क्रसिङ गर्दै अझ लाग्यो क्या। यो यसको फेरि लाइट नि ल हेर, एउटै हो, एउटै हो।
लाइट त्यही हो, अलि जोड्दै सिक्नु।
होइन यसको डिम पनि त्यही हो, नडिम पनि त्यही हो। खतम लाइट हाले यार अहिले यार।
फग लाइट छ कि?
फग लाइट छ भन्न, फग लाइटले त छेड्छ, फग लाइट छ।
दाइ the last resort माथि होइन? The last resort कति टाढा दाइ? अझै आधा घन्टा? बाटो त अप्ठ्यारो रहेछ दाइ।
पोल क्रसिङ
नाइ वाटर क्रसिङ त छोड्दै यार, अब यो पुरै वाटर क्रसिङ हो। बाटो बनाउँदो रहेछ नि त। ला अब जाममा परे जस्तो लाग्यो नि मलाई।
गाडी गइरहन्,
कह पहिरो रहेछ क्या होइन? के आइरहेको क्या उता? ए
आइरहनु गाडी रोकिरह।
छैन के, बाटै छैन। जान्छ? हँ जान्छ? यस्तो बाटो लिएर हिँड्नु आइज हिँड्दै जान्न। Bhotekoshi heli resort and spa इधर होइन? भोटेकोशीमा हार्दिक स्वागत गर्दछौँ। इधर के के रहेछ भन्ने कुरा नि त्यहाँ रहेछ क्या। त्यहाँ भएर के गर्ने?
इन्डिया चाइना पुगेर रहेछ नि अँ
चाहिने बाटो ए ऊ चाकमा गु अड्केर हो, अरू केही होइन। त्यही हुन पर्ने हो त्यहाँ। ल भुक्छ अझै पनि हार्दिक स्वागत छ छैन के अरे भनेको जस्तो अझै आइहाल्ने।
ड्याम बन्दो रहेछ यहाँ चाहिँ।
अब चाइना यो त चाइने टाँस्छ है त्यहाँ त।
चाइनाले बनाएको। चाइनाले बनाएर इन्डियाले बनाएको।
यहाँ के को बत्ती बोलेको त बत्ती छ दाइ। The last resort कता हो? The last resort
तपाईँहरू यता कतिले त ऊ त बत्ती बलेको ठाउँ
कहाँ बत्ती बोलेको ठाउँ?
ऊ त पारी नै।
यसो पुल मुनि आएको थियो।
अँ त्यहाँदेखि माथि जाने बाटो।
हो त्यही हो। त्यहाँबाट यसो गेट छ सायद, गेटबाट यसो चेप जाने, चेपबाट यसो पुल तर्ने छ उता। तपाईँले यसो बाटोमा याद गरेर होला नि माथि हो त्यो पुल त्यहाँ ठ्याक्कै त्यहाँ मुनि रोक्ने, त्यहाँ गेट छ, त्यहाँबाट जाने ठाउँ पाइली जाने ठाउँ कहाँ हो भने ठ्याक्कै त्यो चेपबाट यसो
अँ माथि झलुङ्गे पुल थियो हो। अँ त्यहीँ त भनेर आएन।
त्यही त, धेरै टाढा आइसक्यो जस्तो लाग्यो आफूलाई।
होइन 5 मिनट पुग्छ बाइकमा।
चाइना बोर्डर यतै हो दाइ।
ए
कति किलोमिटर छ दाइ यहाँबाट?
14।
जम्मा पाँच पोखरी जाने पनि यतैबाट हो? पाँच पोखरी।
पाँच पोखरी, पाँच पोखरी त उता खाली चौरबाट जाने हो, यता मोडा क्रस गरेर।
अँ ए खाडी, खाडी चौर के दोलखा जानेतिर, दोलखा जानेतिर।
हामीले आउँदाको गाडी छ
अँ खाडी चौर के कालिम्चोक जानेतिर भन्थ्यो नि। अँ यार कस्तो गलत किया देख्छु न भने जस्तो भयो त एउटा। फर्किन मेरो फोकसको त्यसो रात परेर एउटा पनि बोर्ड नराखेको नि बाटोमा यार होइन?
गएर भनिदेऊ न, बोर्ड छैन।
यहीँ त अनि बोर्ड ऊ त्यहीँ हो कुकुर। The last resort जाने बाटो कता हो दिदी? बाटो छ ए बन्द भइसक्यो र? बन्द भइसक्यो। बाइक जान्न?
परेर जानु पर्ने।
घर त। बाइक के गर्नु यहीँ राख्ने? के अरे?
बाइक यहीँ राख्ने हो अरे, गाडीले त राखिदिन्छ भन्नुहुन्छ कि कहाँ गाडी
जाउँ न हामी पारी जाऊँ, पारी जाऊँ कुरा गरेर आऊँ। बाइक अलि राखौँला बरु।
यही यो पारी।
यस्तो रहेछ अनि नवीन बाइक हान्नु आउँदो रहेछ त। अनि यहीँबाट त नि कहाँ आउँछ बाइक? आउँथेन, यहीँबाट हान्ने रहेछ काकी। यहाँबाट त होइन। किन किन थाहा भएन। उहाँ रहेछ क्या रिसोर्ट, राम्रो रिसोर्ट। उता पारीको त देखेको थियो फेरि, उता पारीको बोर्ड फेरि देखेको
अरू फेरि सबको देखिरहेको थियो।
लोकेसन हेर्नु भएन, लोकेसन पनि हेर्नु भएन।
थियो। हजुर हेरेको के ठ्याक्कै लोकेसन आयो, 78 किलोमिटर ठ्याक्कै आयो होइन म्यापको। तर हामी त बोर्डै देखेनौँ क्या। अनि गयौँ त्यति उहाँ गएर सोधेर फर्केको। अनि
के छ होला हजुरहरूलाई?
रुम चाहियो भोलि बन्जी हान्ने बिहान।
के छ, खानाहरू पनि खाइन्छ?
खाना त बरु पछि भनौँला।
खाना नखाने
खाना खाइँदैन होला त, भोलि चाहिँ खाउँला, आज चाहिँ
हो र? टेन्टमा बस्ने कि रुममा बस्ने?
के कति हो?
टेन्टमा बस्यो भने तपाईँको डिनर ब्रेकफास्ट मात्रै खायो भने 2700को दरले पर पर्सन। रुममा बस्यो भने 3200, 3200
कति पर पर्सन?
पर पर्सन हुन्छ।
खाना खायो भने
खाना खायो भने रुममा 4100, टेन्टमा 3600। डिनर ब्रेकफास्ट दुइटै गरेर।
ए रेटै त्यहीँ, रेटै त्यहीँ हो, रेटै त्यहीँ हो।
हजुर, त्यही
अनि त्यो हाम्रो भोलि बिहान बन्जी जम्प हान्नलाई चाहिँ अनि
बन्जी जम्प हान्नु, बन्जीको 6800।
6800। ए भने 68 भने चाहिँ ठिकै हो। के गर्ने, कोठामा बस्ने?
जेमा बसे नि हुन्छ, सुत्ने त हो। टेन्टमा पनि तातै हुन्छ भने टेन्टमा सुत्दै नि हुन्छ,
तातै भइहाल्छ, तातै त टेन्सनै छैन नि, राम्रै हुन्छ।
जेमा सुत्दै नि हुन्छ।
टेन्टमै बस्ने?
अँ
टेन्ट भन्ने यतै बाहिरतिर हो।
यता जङ्गलभित्र राम्रो छ।
बाघ भालु त आउन्न?
आए पनि खान्छ के गर्ने,
बाघ
यसो निकुञ्ज सिकुञ्ज बनाउनु हुन्थ्यो नि,
ए बाघ भालु नआउने भए त केही भएन।
बाघ भालु आए पनि हामीलाई खाने हो कि।
आए पनि त्यो भित्र बन्द गर्न मिल्छ त्यो।
आज मैला सैला होला न, आज तिजको दिन।
बाघ भालु आयो भने हामी रातभरि बाहिरै बसिरहेको हुन्छ, रातभरि यतै बसेको हुन्छ।
उहाँ रातभरि यहीँ हो, तपाईँहरू पनि यहीँ बस्नु त।
अन्त हाम्रो भोलि बिहान पालो कति बजी आउँछ?
पालो तपाईँहरू यसो अब उठेर ब्रेकफास्ट खानुहोस् अनि गराइदिउँला नि। कतिजना गर्ने?
हामी दुईजना गर्ने हो, अनि हामीहरू चाँडै निस्किनु हो क्या, त्यही भएर।
दुवैजना? कति बजी गर्ने भन्नु न?
8 बजे 9 बजीतिर हुन्छ,
9 बजी गरौँ नि त होइन?
हुन्छ,
त्योभन्दा अगाडि नै फक्ने हुन्छ।
8-9 बजीतिर गरौँ।
फोन गरिदिनु नि अलिकति।
मैले बिहान फोन गरेको थिएँ नि दाइ, हजुरले उठाउनु भएको थियो कि कसले उठाएको थियो कुनि?
हजुर हजुर, मैले
हजुरले जो हो फोन गरेर आउँदा हामी आउँछौँ, साँझतिर आउँछौँ भन्थेँ।
फोन नगर्नु, फेरि के फोन आएछ कहाँ कहाँ पर पऱ्यो, मैले फोन पनि फलोअप गर्नु पनि पाएन।
ए त्यही त।
ठाउँ चाहिँ राम्रो ठाउँमा रहेछ रिसोर्ट होइन दाइ, तर यो रातिमा केही देख्नै पाइएन।
हाम्रो यो शान्त वातावरण चाहने मान्छेहरूलाई चाहिँ, शान्त वातावरण सुरक्षित बस्न चाहनेहरूलाई र एडभेन्चर गर्नको लागि यहाँ।
हजुर हजुर, राम्रो रहेछ। यो पुल नकटिकन उतै पुरै रिसोर्ट भएको भए चाहिँ अझै नराम्रो हुन्थ्यो। पुल कटेर रिसोर्ट रहेछ क्या त,
हजुर,
त्यो चाहिँ राम्रो रहेछ यहाँको रिसोर्ट।
हेर्नु उहाँको नाम याद के छ, डिनर खाइन्छ कि के खाइन्छ?
डिनर त खाइन्न होला, बरु नास्ता बरु केही खाइ
हेर्नुहुन्छ।
हुन्छ एकैचोटि।